स्वागत गर्छौँ। अनि जय मसीह। फेरि पनि तपाईँलाई प्रभुको उपस्थितिमा स्वागत गर्छौँ यो समय है। तेरा नाम सबसे ऊंचा, तेरा नाम सबसे ऊंचा, तेरा नाम सबसे ऊंचा, येशुआ। तेरा नाम सबसे ऊंचा, तेरा नाम सबसे ऊंचा, तेरा नाम सबसे ऊंचा, येशुआ। सारा आदर, सारी महिमा तेरा ही है यीशु, तेरा ही। सारा आदर, सारी महिमा तेरा ही है यीशु, तेरा ही। तेरा नाम सबसे ऊंचा, तेरा नाम सबसे ऊंचा। यति बेला हामी परमेश्वरको वचनलाई हामी सुन्नेछौँ। तपाईँले प्रार्थनामा याद गरिदिनुहोस्। तपाईँले गर्नुभएको प्रार्थनाद्वारा कति उत्साह प्रेरणा दिनुभएको कारणले गर्दाखेरि हामी तपाईँसँग फेरि पनि जुलाई 25मा पनि हामी जोडिरहेका छौँ तपाईँको बिचमा अनलाइन मार्फत है। अनि यति बेला हाम्रो बिचमा फेरि पनि समय पास्टर युनुसलाई सम्पूर्ण भार दिन चाहन्छु।
तपाईँहरू सबैजनालाई गुड आफ्टरनुन र सँगसँगै आजको आइतबारको सन्देशमा तपाईँहरूलाई अस्तिको आइतबार हामीले एउटा विषय लिएर चर्चा गऱ्यौँ अनि त्यो चाहिँ धार्मिकता सम्बन्धी लिएर केही हामीले चर्चा गऱ्यौँ। अनि हामीले यो विषय लिएर पनि चर्चा गऱ्यौँ कि यो धार्मिकता चाहिँ हाम्रो कौशलले, धार्मिकता चाहिँ हाम्रो कोसिस, हाम्रो प्रयासले र हाम्रो बलिदानले पाइने होइन भनेर हामीले चर्चा गऱ्यौँ। अनि धार्मिकता चाहिँ स्वेच्छा परमेश्वरले दिनुहुन्छ भनेर पनि हामीले चर्चा गऱ्यौँ। अनि सँगसँगै सुरुवातमा हामीले एउटा विषय लिएर चर्चा गऱ्यौँ, त्यो चाहिँ यी दिनहरूमा अब मानिसहरूलाई चाहिँ प्रभुले चाहिँ धार्मिकतातर्फ डोर्याउँदै हुनुहुन्छ भनेर पनि हामीले चर्चा गऱ्यौँ। अनि त्यो धार्मिकता चाहिँ कसरी हुन्छ र कसरी चाहिँ परमेश्वरबाट प्राप्त गरेको हामीले थाहा पाउन सक्छ भनेर चर्चा गर्दै गर्दा चाहिँ हामीले यो पनि चर्चा गरेको कि विश्वासद्वारा। अनि विश्वास र काम जब हामी सँगसँगै हुन्छ भने त्यो धार्मिकतालाई हामी जहिले पनि प्रज्वलित पार्न सक्छौँ, धार्मिकतालाई मर्न दिँदैनौँ, धार्मिकतालाई दुई बरसले खोसेर जानु दिँदैनौँ भनेर हामीले कुरा गऱ्यौँ। किनभने धार्मिकता यस्तो कुरा हो जुन कुरा चाहिँ सायद हामीले गुमाउनु पनि सक्छौँ, हाम्रो जीवनमा खसेर लानु पनि सक्छ। त्यसले गर्दा यो धार्मिकतालाई चाहिँ हामीले व्यायाम गर्नुपर्छ। धार्मिकतालाई चाहिँ हामीले विशेष गरी प्रज्वलित र जहिले पनि बलिरहनुपर्छ। कसरी भन्दाखेरि चाहिँ हाम्रो परमेश्वरप्रतिको विश्वास र काम भनेर हामीले चर्चा गऱ्यौँ। अनि यो विषय लिएर तपाईँले मिस गर्नुभएको छ भने गत सन्डेको HFC family पेजमा गएर तपाईँले हेर्न सक्नुहुन्छ। र आजको विशेष गरी हामी सन्देशभित्र पछि जानेछौँ र आज चाहिँ the gospel of मार्कबाट म तपाईँलाई केही चर्चा गर्न लागिरहेको छु। सुसमाचार मर्कुसको किताबबाट हामी केही चर्चा गर्नेछौँ। जब हामी द गस्पलको यो किताब यो मार्कलाई मात्रै हेऱ्यौँ भनेदेखि जुन प्रकारको ल्याटिन र जुन प्रकारको रोमनमा हेर्नु हो भने त्यो टाइममा एउटा कमन नाम थियो यो मार्क चाहिँ। अनि यसलाई चाहिँ ल्याटिन र रोममा चाहिँ कसरी प्रोनाउन्स गर्थ्यो भने चाहिँ मार्कुस भनेर भन्थ्यो भनेदेखि, अनि नेपालीमा पनि हेऱ्यो भने मर्कुस छ। अनि यो जब यो पुस्तकलाई जब हामी हेऱ्यौँ भनेदेखि मर्कुस आफैले लेखिएको, रोममा हुँदा लेखिएको, AD 67मा लेखिएको हो। अनि यो मर्कुसको अलिकति ब्याकग्राउन्डलाई हामी हेर्नु हो भने बडो इन्ट्रेस्टिङ छ यो मर्कुसको। किनभनेदेखि लुकाले प्रेरितको किताब 12:12 र 15:37 हेऱ्यो भनेदेखि लुकाले के कुरा भन्छ भने यो जुन मर्कुसको बारेमा अलिकति चर्चा गरेको छ। अनि मर्कुस वास्तवमा उसको निकनेम चाहिँ जोन मार्क हो। अनि ऊ चाहिँ को थियो भनेदेखि येशू प्रभुको चेला मध्येमा एकजना थिएन, तर चेलाहरूको पनि चेला भनौँ, जस्तै पत्रुसको के थियो भने स्पिरिचुअल सन थियो। किनभनेदेखि यो मर्कुसले प्रभुलाई पछ्याएको थिएन पछि, तर पत्रुसले नि, पत्रुसको शिक्षा, पत्रुसले नि धेरै कुरा गाइड गरेको कारणले गर्दा पत्रुसको पछि गएर स्पिरिचुअल सन भएको छ। अनि यो जुन प्रकारको मर्कुस चाहिँ यो बर्नबासको भाइ, जो चाहिँ सन अफ मेरी, यो जब हामी कलासी 4:10 हेरे पनि हामी यो कुरा पाउँछौँ। र मैले अघि सुरुमा बताइरहेको थिएँ, हामी आज गस्पल अफ मार्कबाट केही कुरा हेर्न गइरहेका छौँ। यो मार्क, यो जुन प्रकारको मर्कुसको जब मिनिङलाई जब हामी हेर्छौँ भनेदेखि, यसलाई स्पिरिचुअल मिनिङ हेऱ्यो भनेदेखि यो मर्कुस यानि मार्क भनेको चाहिँ साइनिङ, यद्यपि अर्को चाहिँ के भने पोलाइटनेस पनि हो। अनि त्यो दिनहरूमा हामी चर्चा गर्नु हो भने यो जुन प्रकारको रोमन साम्राज्यको समयमा हो भनेदेखि यो नाम कमन थियो, तर यसको अर्को एउटा अर्थ पनि छ जसलाई चाहिँ गड अफ वार पनि भन्थ्यो, या त फेरि जङ्गली पनि भनेर भनिन्थ्यो। यसको दुईवटा मिनिङहरू छ। र मर्कुसले यस्ता यस्ता कुराहरू यहाँनिर मर्कुसको किताबमा यो उल्लेख गरेको छ। हामी हेऱ्यौँ भनेदेखि स्पेसली पत्रुसले केही कुरा भन्दै गरेको कुरो, येशू प्रभुले केही कुरा भनेको कुराहरू चाहिँ यहाँ रेकर्ड गरेको कुराहरू छ। र आज चाहिँ बुक अफ गस्पल जुन प्रकारको मार्कको चाहिँ च्याप्टर 4बाट केही कुरा चर्चा गर्न गइरहेको छु। यो च्याप्टर 4मा हेऱ्यो भनेदेखि यहाँनिर हामी एउटा प्यारेबलको चर्चा गरेको देख्छौँ, उखानको बारेमा चर्चा गरेको हामी देख्छौँ। अनि यो उखान भन्ने बित्तिकै हामी के पनि बुझ्छौँ भनेदेखि चाहिँ a short story that teaches moral पनि भनिन्छन् भनेदेखि प्यारेबल भनेको यानि उखान भनेको चाहिँ के पनि हो भनेदेखि worldly word but heavenly meaning हो। अनि यहाँनिर प्रभु येशू ख्रीष्टले प्रभु येशू ख्रीष्टको मिनिस्ट्रीमा चाहिँ प्राय जस्तो भिडसँग चाहिँ उहाँले प्यारेबलमा बोल्नुहुन्थ्यो अरे, वर्ल्डली वर्ड हेभेनली मिनिङ, यानि एउटा मोरल, एउटा शिक्षा भएको एउटा स्टोरी बताउँदथ्यो। अनि आज विशेष गरी जुन यो बुक अफ मार्कमा जब हामी 4लाई हेरे पनि यहाँनिर बिउ छर्नेको बारेमा एउटा उखान छ। यहाँनिर बिउ एउटा सिडलाई छर्नेको बारेमा उखान छ। हामी जब बिउको चर्चा गर्छौँ भनेदेखि बिउको इम्पोर्टेन्स चाहिँ कसलाई थाहा हुन्छ भनेदेखि जो फार्मर्सहरू छ, जो खेती किसानी गर्नेहरू छ, उनीहरूलाई सोद्धा हुन्छ बिउको कति बहुमूल्य हुन्छ, बिउ चाहिँ के हो। अब इन जेनरलमा बिउलाई एउटा हामी यसो सोच्यौँ भनेदेखि बिउले के कुरा बताउँदो रहेछ भने चाहिँ बिउले जहिले पनि मल्टिप्लिकेसनको कुरा बताउँछ, बिउले चाहिँ जहिले पनि गुणात्मक गर्ने कुराहरू, बढाउने कुराहरू गरिँदो रहेछ। त्यसै कारणले प्रभुले यहाँनिर चेलाहरूसँग एउटा बिउको बारी लिएर केही उखानहरू बताएको छ। अनि यो बिउ चाहिँ के हो भनेदेखि हामी हेर्नु हो भनेदेखि लुका जब हामी 8:11 हेऱ्यो भनेदेखि बिउ चाहिँ परमेश्वरको वचन हो भनेर पनि बाइबलमा यसरी लेखिएको छ। यो जुन प्रकारको बिउ छर्ने उखानको बारेमा मत्तीको किताबमा पनि छ, सुसमाचारको 13:1-8 हेरेमा हामी पाउँछौँ, लुका 8:4-15 हेरे पनि यो उखानको बारेमा छ। तर मर्कुसमा चाहिँ अलिकति डिटेल्समा लेखेको कारणले म मर्कुसबाट तपाईँलाई केही कुरा राख्न गइरहेको छु। यहाँनिर जब बुक अफ गस्पलको मार्क च्याप्टर 4 भर्स 1 to 8 हेऱ्यो भनेदेखि यहाँ यसरी लेखेको छ, म तपाईँको लागि पढेर सुनाउनेछु। उहाँले फेरि समुद्रको किनारमा शिक्षा दिनुभयो। औ यति ठुलो भिड जम्मा भयो कि उहाँ डुङ्गामा चढेर समुद्रमै रहनुभयो र सबै भिड चाहिँ समुद्रको किनारमा पाखैमा थिए। अनि उहाँले तिनीहरूलाई उखानमा धेरै कुरा सिकाउनु भयो र आफ्नो शिक्षामा तिनीहरूलाई भन्नुभयो, सुन, हेर, बिउ छर्नेलाई निस्केर आए। औ यस्तो यस्तो भयो कि छर्दाखेरि केही बिउ चाहिँ बाटोतिर परेर चराचुरुङ्गीले आएर लगेर टिपेर लगे। कोही चाहिँ ढुङ्गिनी ठाउँमा परे जहाँ धेरै माटो थिएन र माटोको गहिराई नहुनाले त्यो छिट्टै उम्रेर आयो। तब घाम ढल्क्यो, त्यो ओइलाइहाल्यो र त्यसको जरा नहुनाले सुकिहाल्यो। भर्स 7मा कोही चाहिँ काँडागाडीमा को बिचमा परे, तर काँडाहरू बढेर आयो र त्यसलाई निसासिएर त्यसले फल दिँदैनन्। अनि भर्स 8मा लास्टमा यस्तो छ, केही असल जमिनमा परे र उम्रिँदै बढ्दै गएर 30 गुणा, 60 गुणा र 100 गुणा फल दिए। प्रभु येशू ख्रीष्टले यो उखानबाट भिडलाई अनि उहाँसँग पछ्याउनेहरूसँग केही एउटा शिक्षा बताइरहनु भएको छ। यद्यपि त्यो समयमा मलाई लाग्यो कि धेरैजनाले यो उखानहरूको बुझ्ने एउटा जिज्ञासा भएको कुरा हामी देख्छौँ। त्यति मात्र नभएर प्रभुकै चेलाहरूले क्वेसन गरेको छ, प्रभु यो उखान तपाईँले भर्खरै भन्नुभयो नि, यसको अर्थ चाहिँ के हो? तपाईँले भन्नुहुँदैछ एउटा किसानी गर्ने मान्छेले बिउ लिएर आउँछ अनि बिउ छर्दै गर्दाखेरि एउटा बाटोमा पर्छ, चराले टिपेर लान्छ अरे, एउटा चाहिँ ढुङ्गेनीमा पर्छ अरे, जरा नगरेको कारणले सुकिहाल्छ अरे, एउटा काँडाघारीमा पर्छ जो चाहिँ काँडा पनि सँगसँगै बढेर निसासिएर फल दिँदैन अरे, अनि एउटा चाहिँ असल जमिनमा पर्छ अनि त्यसले चाहिँ 60 गुणा र 100 गुणा दिन्छ। यसको अर्थ चाहिँ के हो भन्ने चाहिँ जिज्ञासा यति बेसी चेलाहरूलाई भएको छ। तब यी उखान के हुन् भनेर उहाँका चेलाहरूले सोधे अरे। अनि सोध्दै गर्दा प्रभुले एउटा उत्तर के दिनुभयो भने सबैभन्दा पहिला चाहिँ अब उखान चाहिँ यो हो, बिउ चाहिँ परमेश्वरको वचन हो भनेर भन्दछ। अनि आज चाहिँ यो विषय लिएर चर्चा गर्दै गर्दाखेरि चाहिँ बाटोमा परेको बिउ चाहिँ के हो, बाटोमा परेको वचन चाहिँ के हो भनेर चाहिँ उहाँले नै यो कुराहरू बताउनुहुन्छ। यो चाहिँ के हो चाहिँ दियाबलसले आएर तिनीहरूका हृदयबाट वचन चाहिँ लिएर जान्छ, किनभने वचन सुनेर विश्वास नगरून् र के अरे नबरुन् भनेर चाहिँ दियाबलसले टिपेर लान्छ भनेर चाहिँ प्रभु येशूले चेलाहरूलाई बताउँदछ। अनि अझै अझै जिज्ञासा हुन्छ चेलाहरूलाई चाहिँ, अब बाटोको त बताए, अब ढुङ्गेनीमा चाहिँ के भन्छ भन्ने कुरा सोच्दै गर्दा प्रभुले भन्नुहुन्छ ढुङ्गेनीमा परेको बिउ चाहिँ के हो भनेदेखि वचन सुन्छ, खुसी साथ त्यो ग्रहण पनि गर्छ, अनि तर जरा नगरेको कारणले जब परीक्षा आउँछ, जब भनाइ आउँछ, जब खेदो आउँछ, यो कुराले गर्दा चाहिँ उनीहरू पतन हुन्छ अरे। अनि यसको पनि सल्युसन आउँदै गयो। अनि जब 3 आउँदै गर्दा अब काँडाको चाहिँ प्रभुले के भन्नुहुन्छ भन्दा चाहिँ काँडामा परेको बिउ चाहिँ के हो भने वचन सुन्छ है, वचन सुन्छ अरे। जीवनमा चाहिँ चिन्ताको कुरो, धन, सुख, चैन, लोभ, लालचको कुराले गर्दा चाहिँ नि वचनलाई चाहिँ निसासिएर चाहिँ के चाहिँ नि नफल्ने बनाउँछन् भनेर भन्छ। अनि यो कुरा बताउँदै गर्दा अब लास्टमा के भन्छ, असल जमिनमा परेको चाहिँ के हो भनेदेखि वचन सुन्छन्, ग्रहण पनि गर्छ है, त्यसले के छ भने भला हृदयले त्यसलाई चाहिँ जोगाइ पनि राख्छन्, अनि त्यसले चाहिँ 100 गुणा, 60 गुणा, 30 गुणा फल पनि दिन्छ भनेर भन्छ। अनि योबाट आजको दिन मैले तपाईँलाई आजको आइतबारको सन्देशबाट भन्न खोजिरहेको चाहिँ के हो भनेदेखि जब किसानले जब पनि एउटा बिउलाई रोप्न जान्छ, डेफिनेटली त्यो किसानले एउटा भूमिलाई एउटा रोज्नुपर्छ। प्रिय हो, भूमि चाहिँ के हो भन्ने वास्तवमा हाम्रो हृदय हो। अनि आज हाम्रो हृदय चाहिँ कस्तो भएको छ? आज हाम्रो हृदय चाहिँ ढुङ्गेनी जस्तो छ कि, हाम्रो हृदय चाहिँ काँडाघारी जस्तो छ कि हाम्रो हृदय चाहिँ बाटो जस्तो भएर गएको छ कि असल जमिन जस्तो परेको छ? धेरैजनाले यो बिउलाई के गर्छन् भने बुद्धिको कुरामा रोप्छन्, धेरैजनाले के गर्छन् भने ज्ञानको कुरामा रोप्दछ, धेरैजनाले चाहिँ भावनात्मक कुरामा रोप्दछ। तर जब परिस्थिति आउँछ नि त्यति बेला चाहिँ बुद्धि, ज्ञान, जुन प्रकारको भावनात्मकमा रोपेको चाहिँ नि जहिले पनि निसासिएर फल नदिने जस्तो बनिन्छन्। मैले बताएँ हृदय चाहिँ भूमि हो भनेदेखि अब असल जमिन, अब असल भूमि चाहिँ कस्तो हृदय हो, यो बारेमा हामी चर्चा गर्दै गयो भनेदेखि के छ भने हृदय चाहिँ कस्तो छ हाम्रो अब भन्ने चर्चा गऱ्यो भने हितोपदेश 4:23 यसरी भन्दछ, कुनै मूल्यवान त वस्तुलाई भन्दा पनि आफ्नो हृदयलाई सुरक्षा राख, किनभने त्यो सारा जीवनको मोल हो। भन्नुको मतलब यो पनि सोलोमन राजाले के भन्दैछ भने हृदय चाहिँ सबैभन्दा प्रेसियस कुरा हो, यसलाई जोगाउनुपर्छ। अनि यहाँनिर प्रभुले उखानमा भन्दैछ हृदय चाहिँ एउटा भूमि हो, अनि त्यो भूमि चाहिँ काँडा घारी छ कि ढुङ्गेनी छ कि बाटो जस्तो भएको छ, यो कुरा गर्दैछ। यो कुरा अझै अर्को एउटा व्यक्तिसँग पनि कनेक्सन छ, त्यो चाहिँ यहोशू हो। जब यहोशूले जब पनि इजरायलीलाई अब डोर्याउँदै गर्दाखेरि, अब मोशाको अन्तराल सकेको बादमा यहोशूले अब डोर्याउनु पर्दै गर्दाखेरि यहोशू भयभीत भएको छ। यहोशूले अब अस्तिको दिनसम्म त मोशाले गाइड गर्नुहुन्थ्यो, अब मोशा छैन, अब कसले लिड गर्ने, कसो गर्ने भन्दै गर्दाखेरि एउटा वचन आएको छ यहोशूको किताबमा, ओ निरुत्साहित नहुवा, बलियो हुवा, साहसी हुवा भनेको छ। तर त्यो सँगसँगै यसरी पनि भनेको छ, व्यवस्थाको यो पुस्तक तेरो ओठबाट नहटोस् र त्यसमाथि तैँले दिनरात ध्यान गर्नु अनि त्यसमा लेखिएका सबै कुरा होसियार साथ पालन गर्नु र मात्र तेरो सबै मार्गहरू उन्नति हुनेछ र सफलता पाउनेछ अरे। यहोशूलाई एउटा कुरा बताउँदैछ, कति बेला तिमी सफल व्यक्ति बनिनेछ, कति बेला तिमी इफेक्टिभ लिडर हुनेछ भनेदेखि जब चाहिँ व्यवस्थाको वचन चाहिँ ओठमा आउँछ अरे। अब यो ओठको कुरा फेरि कहाँसँग जोडिएको छ भन्दाखेरि जब हामी मत्ती 12 को जब हामी 12:34 को ग खण्डलाई हेऱ्यौँ भने, किनभने हृदयमा भरिएको कुरा नि ओठबाट निस्किन्दछ। भन्नुको मतलब हामीले हृदयमा जे कुरो रोप्छ नि त्यो कुरा चाहिँ मुखले बोल्न सुरु गर्दो रहेछ। आज तपाईँले हामीले के कुरा चाहिँ हामीले हृदयमा रोपिरहेका छौँ, के कुरा रोप्दैछौँ, आज हामीले के कुरा बेसी चर्चा गरिरहेका छौँ? आज पक्का हो, आजको दिन हामी एउटा यस्तो परिस्थितिमा छौँ, हामी गिर्जा भवनमा जम्मा भएर हामी सङ्गति गर्न सकेका छैनौँ, एका दोस्रोलाई सायद कतिजना भेटघाट हुन सकेको छैनौँ। तर हामी घरमा बस्दा यद्यपि हामी केही कुरा गर्दा हामीले के कुरा बेसी चर्चा बेसी गर्दैछौँ, तपाईँ आफै मूल्याङ्कन गर्नुहोस्। किनभने जे कुरा तपाईँले बेसी बोल्नुहुँदैछ दिनमा, याद राख्नुहोस्, तपाईँको हृदयमा तपाईँले त्यही कुरा रोपेको हुन्छ। र आज चाहिँ म तपाईँलाई यो उत्साह दिन चाहन्छु कि हाम्रो हृदयमा यो बिउ, परमेश्वरको बिउलाई रोप्न जरुरी छ। त्यसै कारणले जब मत्ती 15:18 आयो भनेदेखि पनि हामी के देख्छौँ भनेदेखि नि, तर जुन कुराहरू मुखबाट बाहिर निस्किन्छन् ती हृदयबाट निस्केर आउँछन् र तिनैले मानिसलाई अशुद्ध तुल्याउन पनि सक्छ। यही कुरा म तपाईँलाई बताउँदैछु। फेरि पनि हाम्रो हृदय चाहिँ एउटा भूमि हो, अनि यो भूमिमा हामीले हाम्रो हृदय चाहिँ काँडाघारी जस्तो बनाएको छौँ कि ढुङ्गेनी जस्तो बनाएको छ कि बाटोमा जस्तो भएर सबै कुरा चाहिँ दियाबलसले टिपेर लगिसकेको छ। बाइबलले यसरी भन्छ, हितोपदेश 16:20 हेऱ्यो भने वचन ध्यानसँग सुन्ने मानिस चाहिँ सुखी हुन्छ भनेको छ। यो कुरा चाहिँ आजको दिन हामी चर्चा गर्नु हो भने, वचनको चर्चा गर्नु हो, बाइबलको चर्चा गर्नु हो भनेदेखि हामीलाई भन्दा बेसी दियाबलसलाई थाहा छ। आज हामीले जति पढ्छौँ, जति इन्फर्मेसन हामीले पाउँछौँ, त्योभन्दा बेसी हाम्रो दियाबलस दुष्टलाई यो सबै कुरो थाहा छ। किनभनेदेखि जब हामी बाइबलमा हेर्दै गयो भने प्रभु येशू ख्रीष्टको मिनिस्ट्रीमा सबैभन्दा पहिला दियाबलसले, दुष्टले वचनद्वारा नै प्रभु येशूलाई के गरेको छ भनेदेखि नि टेम्प्ट गरेको छ। टेम्प्ट गरेको, उजाड स्थानमा प्रभु येशूलाई के गरेको छ भने परीक्षा गरेको छ। अनि प्रभुले यसरी पनि भन्छ, त्यति बेला परीक्षा दिँदै गर्दाखेरि चाहिँ येशूले जवाब दिएर भन्नुभयो, लेखिएको छ मानिस रोटीले मात्र होइन है, भोजनले मात्र होइन, तर परमेश्वरको मुखबाट निक्लिएको हरेक वचनले बाँच्दछ। यहाँनिर प्रभुले एउटा कुरो साङ्केतिक रूपमा येशू प्रभुले के सिकाउँदैछ भने वचनले मान्छे बाँच्न सक्छ भन्ने कुरा। यो कुरा चाहिँ वचनले बाँच्न सक्छ, वचनमा व्यवस्थाको कुरोबाट बाँच्न सक्छ भनेको कुरा चाहिँ नि दाउदलाई पनि साह्रै मजाले यो कुरा थाहा थियो। त्यसै कारणले ऊ एउटा सफल एउटा राजा कति बेला बनेको छ, सफल एउटा किङ कति बेला बनेको छ भनेदेखि उसको जीवनमा हेऱ्यो भनेदेखि उसले होम बलिदान, पाप बलिदान चाहिँ तपाईँले के अरे इच्छा गर्नुहुन्न, तर तपाईँले चाहिँ के भन्दैछ भने साम्स नम्बर 40:8 हेऱ्यो भने हामी यहाँ पाउँछौँ, तपाईँको व्यवस्था चाहिँ मेरो हृदयमा छ भन्दैछ। भन्नुको मतलब यो जुन दाउद राजाले चाहिँ परमेश्वरको वचन चाहिँ हृदयमा राखेको थियो, असल जमिनमा रोपिएको थियो, त्यसले गर्दा ऊ एउटा सफल व्यक्ति बनेर गएको छ। आजको दिन वचनको चर्चा गर्नु हो, आजको दिन एउटा बाइबलको चर्चा गर्नु हो भनेदेखि हामी सबैलाई थाहा छ वर्ल्डको एउटा एकदमै चलेको एउटा व्यक्ति जो चाहिँ आदरणीय जो बिली ग्राम हुनुहुन्थ्यो, उहाँले यसरी भन्छ, while some book inform and other book transform, only the Bible can transform भनेर भन्दैछ। एउटा वचनको बारेमा यो कुरा बताउँदैछ। साधु सुन्दर सिंहले पनि एउटा मजाको कुरो बताउँदैछ, the Bible is the God love letter to the world पनि बताएको छ। अझै जोन हजर एउटा स्कलर छ, उसले पनि यसरी भन्छ, only the Bible has the answer to the problem of the today world. आज भइरहेको कुराहरूको सबै कुरा चाहिँ एन्सर चाहिँ बाइबलमा छ। अब यो कुरा आउँदै गर्दा म अब कन्क्लुजनमा आउँदै गर्दा म यो उत्साह के दिन चाहन्छु भनेदेखि हाम्रो हृदय कस्तो छ अहिलेको दिन, हाम्रो हृदयमा के कुरा चाहिँ भरिएको छ, म तपाईँलाई उत्साह दिन चाहन्छु। सायद बाटोमा परेर दियाबलसले आएर हृदयबाट हाम्रो त्यो वचनहरू लगिसकेको छ भनेदेखि गुड न्युज म तपाईँलाई बताउँछु, एउटा मजाको उत्साह के बताउँछु भने यद्यपि हाम्रो हृदय चाहिँ बाटोमा परेको जस्तो भएको थियो सायद हिजोको दिनसम्म, अघिको समयसम्म भनेदेखि तपाईँलाई उत्साह दिन चाहन्छु। प्रभुले एउटा समय दिइरहनु भएको छ अहिलेको दिन। यद्यपि दियाबलसले आएर सबै टिपेर लग्यो, जस्तै बाटोमा परेको चराचुरुङ्गले आएर टिपेर लग्यो भनेको छ। सायद हामी आजको दिन हामी आफैले एउटा हाम्रो हृदयमा फिल गरिरहेका छौँ, अब म कमजोर भएको छु, प्रार्थना गर्नु सक्दिनँ, बाइबल पढ्न सक्दिनँ, यस्तो तपाईँ भएको छ भनेदेखि आज म तपाईँलाई उत्साह दिन चाहन्छु। यो चाहिँ एउटा बाटोमा परेको बिउ जस्तो हो, तर आज म उत्साह के दिन चाहन्छु भने परमप्रभुको बाटो हेरौँ, परमप्रभुको आशा गरौँ, किनभने उहाँले बल फेरि नवीन सामर्थ्य दिनुहुन्छ, उहाँले फेरि पनि बल हाम्रो फर्काइदिनुहुन्छ। बाइबलले यसरी भन्छ, यशायाह 40:31 हेऱ्यो भने हामी यो कुरा पाउँछौँ।
अझै त्यति मात्रै होइन, चिल जस्तो उँभो उँभो उड्ने छ अरे, दगुरेर पनि तिमीहरू थाक्ने छैन, तिमीहरू क्लान्त यानि बेहोस पनि हुने छैन अरे। त्यो चाहिँ कति बेला अरे? जब परमप्रभुमा बाटो हेर्छौँ, जब परमप्रभुमा आशा गर्छौँ। सायद आजको दिन मलाई थाहा छैन तपाईँको पर्सनल जीवनमा के कुरा भइरहेको छ, हृदयमा के कुरा भरिएको छ। तपाईँलाई लाग्दै होला सायद दियाबलसले, दुष्टले सबै टिपेर लगेको छ भनेर तपाईँले सोच्नुहुन्छ भनेदेखि म तपाईँलाई उत्साह दिन्छु। यशायाह 40:31 लेखे अनुसार उहाँको बाटो हेरौँ, उहाँमा आशा गरौँ, उहाँले फेरि पनि हामीलाई बल, नवीन सामर्थ गरी फर्काइदिनुहुन्छ। र अर्को चाहिँ के छ भनेदेखि सायद कसैको हृदय चाहिँ अहिले ढुङ्गेनी जस्तो भएको छ है। सायद सङ्कट र खेदो आउँदै गर्दाखेरि चाहिँ है टक्कर खाएर चाहिँ हाम्रो हृदय चाहिँ कडा भएको छ अरे है, ढुङ्गा जस्तो भएको छ। ढुङ्गा जस्तो भएको छ भनेदेखि बाइबलले यसलाई पनि उत्साह दिन्छ। जब इजकियलको पुस्तक 36:26 हेऱ्यो भनेदेखि यहाँनिर के हुन्छ, म तिमीहरूलाई नयाँ हृदय दिनेछु र तिमीहरूलाई नयाँ आत्मा हालिदिनेछु, तिमीहरूको शरीरदेखि ढुङ्गाको हृदय निकालेर त्यसको साटोमा म तिमीहरूलाई मासुको हृदय भनिदिनेछु। सायद आज हाम्रो हृदय ढुङ्गेनी जस्तो भएको छ भनेदेखि पनि वचनले यसरी भन्छ, रिप्लेस गरिदिनु हुनेछ, रिन्यू गरिदिनु हुनेछ भनेर बाइबलले भन्दछ। अनि तेस्रो चाहिँ के हो भनेदेखि सायद हाम्रो हृदय चाहिँ काँडा गाडी जस्तो भएको छ भनेदेखि है, सायद चिन्ताको कुरोले है, सुख चैनको कुरोले है निसासिएर अब केही गर्ने अवस्था छैन भनेदेखि बाइबलमा हेऱ्यो भनेदेखि हामी हितोपदेशको 12:25 हेऱ्यो भने हामी यो पाउँछौँ। तर एउटा पत्ला पढ्नुभन्दा अगाडि म अगाडि एउटा पास्टर रिक वारेनले एउटा यस्तो कुरा बताएको छ। यहाँ यसरी भन्छ, the more you pray the less you panic पनि भन्दो रहेछ, the more you worship less you worried पनि रे। आज सायद हाम्रो जीवनमा भोलिको दिनको चिन्ताको कारणले सायद यो चिन्ताको कुरा जब हाम्रो हृदयमा राख्छौँ भनेदेखि यो चाहिँ काँडा उमारेको जस्तो हो। यसले चाहिँ के छ भनेदेखि त्यो वचनलाई काम गर्नु दिँदैन, निसासिएर चाहिँ फल नदिने हुन्छ। त्यसै कारणले हितोपदेश 12:25 यसरी भन्दछ, चिन्तित हृदयको कुरा चाहिँ नि मानिसलाई चाहिँ अशान्ति पार्छ भनेर बाइबलले भन्छ। बाइबलले फिलिपी 4:6 यसरी भन्दछ, केही कुरामा चिन्तित नहो, तर सबै कुरामा धन्यवाद, प्रार्थना र अन्तर्विन्ती तिमीहरूका मार्ग परमप्रभुमा जाहेर होस् भनेर वचनले यसरी भन्दछ। बाइबलले बारम्बार उत्साह के दिन्छ भनेदेखि प्राणको लागि के खाउला र शरीरको लागि के लाउला भन्ने फिक्री नगर्नु अरे। लुका 12:22-23 भन्दछ, प्राण खानेकुरा र शरीर वस्त्रभन्दा ठुलो हो र पनि भनेको छ। अनि आज यो तिनवटाको हृदयको बारेमा चर्चा गऱ्यौँ भने अन्तिममा असल जमिन चाहिँ त्यो हो जो चाहिँ के भनेको छ भने सुन्दछन्, ग्रहण गर्दछन् अनि त्यसलाई आफ्नो जीवनमा एप्लाई पनि गर्दछन्, अनि त्यसले चाहिँ 30 गुणा, 60 गुणा, 100 गुणा फल दिन्दछ। अब म सक्दै गर्दा यो भन्न चाहन्छु कि भने हाम्रो हृदयलाई मूल्याङ्कन गरौँ, हाम्रो हृदय कस्तो हृदय भएको छ। बाइबलले उत्साह के गर्छ भने असल जमिन, असल मलिलो बनाउनु प्रभुले यी दिनहरूमा चाहिरहनु भएको छ। सोलोमन राजाको कथा गर्नु हो भनेदेखि सोलोमन राजा एउटा विद्वान मान्छे, ज्ञानी मान्छे, उसको जीवनमा उसले धेरै अनुभव गरेको मान्छे हो, उसले सुख चैनलाई सबै उपभोग गरेको सबैभन्दा ज्ञानी राजा। उसले अन्तिम अन्तिम क्षेत्रमा आएर मानिसलाई यसरी उपदेश दिन्छ, कुराको अन्त चाहिँ यही हो कि तैँले सबै कुरा सुनिस् र के भन्छ परमेश्वरको भय राख र उहाँको आज्ञा पालन गर, यी बाहेक मानिसले गर्नुपर्ने अरू केही पनि छैन भनेर उपदेशक 12:13 बताउँदछ। र आज विशेष गरी म तपाईँलाई यो आइतबारको सन्देशमा म तपाईँलाई उत्साह दिन चाहन्छु कि बिउ चाहिँ के हो भने वचन हो, मैले भन्दै थिएँ। अनि यो बिउ चाहिँ जब एउटा असल जमिनमा पर्छ त्यसले 100 गुणा 60 गुणा फल दिन्छ। सायद हामीले वचन सुन्दैछ होला, अनलाइनबाट सुन्दै होला, सायद हामीले युट्युब च्यानलबाट सुन्दै होला, तर एउटा कुरा के छ भने सुन्नु मात्र होइन, तर त्यो कुरालाई हामीले एप्लाई गर्नु पनि जरुरी छ। जब हामीले त्यो कुरा कार्यशील भएर काम गर्छौँ भनेदेखि त्यो चाहिँ एउटा आशिषित कुरा भएर जान्छ। सायद मैले अघि बताइहालेँ, हाम्रो चाहिँ हृदय चाहिँ बाटोमा परेको जस्तो, ढुङ्गामा परेको जस्तो, काँडामा परेको जस्तो छ भनेदेखि धेरै विषय के भने म के भन्छु भने एउटा प्रभुको प्लान पनि के छ भने फर्किनुहोस् यो कुराबाट, प्रभुले अझै आशीर्वाद दिनुहुनेछ। यो समयमा आज आइतबारको सन्देशलाई सक्दै गर्दा म तपाईँलाई उत्साह दिन चाहन्छु। आजको परिस्थितिलाई हेर्दै गर्दाखेरि सायद हामीले कहिलेसम्म यो अनलाइन सर्भिस गर्दै जानुपर्ने हामीलाई थाहा छैन, तर प्रभुले ढोका खोलिदिइरहनु भएको छ।
तपाईँहरूको मायाको कारणले, तपाईँहरूले हेर्नुभएको कारणले, तपाईँको कम्प्लिमेन्टले, तपाईँको जुन प्रकारको एउटा उत्साहको कारणले हामी अहिलेको दिनसम्म हामी यो सानो टिम छ, हामी एक दुईजना मिलेर यो अनलाइन सर्भिसलाई हामी गरिरहेका छौँ र भविष्यमा पनि हामी यसरी गर्दै जाने नै छौँ। र तपाईँको उत्साह र तपाईँको प्रोत्साहन चाहिँ हामीलाई सधैँ तपाईँले दिनुहोस्। तपाईँले यहाँनिर फोन नम्बर तपाईँले देख्नुहुँदैछ, दुईजना फोन नम्बर छ। कुनै पनि फोन नम्बरमा तपाईँको केही प्रेयर रिक्वेस्टहरू छ भने तपाईँले पठाउन सक्नुहुन्छ। र आजको जुन प्रकारको सन्देशलाई सक्दै गर्दाखेरि म तपाईँलाई यही उत्साह दिन्छु, प्रभुले तपाईँलाई माया गर्नुहुन्छ। जस्तै परिस्थिति किन नहोस्, जस्तै हृदय भए तापनि प्रभुले नयाँ हृदय दिनुहुन्छ। अनि त्यो वचनलाई अनि त्यो बिउलाई हामी जोगाउँ अनि असल तरिकाले रोपौँ अनि जहिले पनि असल कुराहरू बोलौँ। र यति बेला म छोटो प्रार्थना गर्नेछु र आजको सन्देशलाई सक्दै गर्दा आशीर्वादको स्वरूप म तपाईँसँग मिलेर प्रार्थना गर्न गइरहेको छु। हामीलाई अति नै माया गर्नुहुने जीवित अनि जिउँदो परमप्रभु परमेश्वर बाबु, यति बेला धन्यवाद चढाउँदछौँ। यो आइतबारको 25 तारिक आज हामी जम्मा हुन सक्यौँ अनि यसरी सामाजिक सञ्चारद्वारा हामी केही आज आइतबारको सन्देशहरू बाँडचुँड गऱ्यौँ। अनि साँच्चै नै आजको दिन हामीले यो उखानबाट केही कुरा हामी चर्चा गरेका छौँ, बिउको कुरा चर्चा गरेका छौँ। बिउ चाहिँ प्रभु तपाईँको वचन हो भनेको छ अनि यो वचनको जगेरा तपाईँले गरिदिनुहोस्। आज सुन्नेहरूमाथि कृपा गर्नुहोस् अनि जतिजनाले आजको दिन हामीसँग जोडिएको छ उहाँको परिवारसँग तपाईँ रहनुहोस्। र हाम्रो टिमलाई पनि तपाईँको हातमा समर्पण गर्दै सबै कुरोको लागि धन्यवाद चढाउँदै येशू मसीह तपाईँको नाममा आमेन। यति बेला प्रार्थनालाई सकिएको छ र तपाईँले पेजलाई फलो गरिरहनु भएको छ। प्रभुले धेरै मात्रामा आशिष दिउन्। तपाईँले सेयर गर्नु सक्नुहुन्छ र यो मेसेजलाई हामी जुन प्रकारको नेक्स्ट कमिङ विकतिर हामी युट्युबमा पनि हाल्छौँ एडिटिङ गरेर, र गएको पनि हामीले हालिरहेको छौँ। यसलाई तपाईँले फलो गर्नु सक्नुहुन्छ। र यति बेला आजको सन्देशलाई सक्दै सबैजनालाई प्रभुले धेरै मात्रामा आशिष दिउन्। हवस् त, जय मसीह। हामी अर्को सन्डे फेरि पनि तपाईँको अगाडि प्रस्तुत हुनेछौँ।